नमस्कार, स्कट नेपाल.कममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म निलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, विगत केही समय अगाडि हामीले मोरङकी सोफिया अधिकारी बहिनीको लागि अभियान चलाएका थियौँ। जो 16 वर्षीय बालिका, हेर्नुहोस् त, यति कलिली बालिका सोफिया अधिकारी दुवै मृगौला फेल भएर अहिले मानव अङ्ग प्रत्यारोपण हस्पिटलमा उपचाररत छिन्। उनी बहिनीको लागि हामीले अभियान चलाएका थियौँ, जसमा मिडियाको तर्फबाट हाम्रो स्कट नेपाल मिडिया हाउस प्रालीले अभियान चलाएको थियो र सामाजिक संस्थाको तर्फबाट बीसीएम नेपाल परिवर्तनको आधार युवा जनशक्ति मञ्च नेपाल कि महासचिव सम्झना राईज्यूको टोलीले अभियान चलाएको थियो। जुन संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ रोहित कटवाल भाइ, उहाँ कुवेतमा हुनुहुन्छ। उहाँले पनि हजुर, उहाँले पनि त्यो एउटा मरुभूमिमा बसेर पनि धेरै नेपाली चेलीबेटीहरू र यसरी चाहिँ प्राकृतिक विपत्तिबाट पिल्सिएका हरेक नेपालीहरूको घाउमा मलमपट्टि लगाउने काम गर्नुभएको छ।
भाइलाई धेरै धन्यवाद है। उहाँ मेरो नजिकको मित्र।
यहाँलाई सलाम गर्न चाहन्छु।
हाम्रो तर्फबाट नि रोहित भाइ धेरै
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै धन्यवाद। भाइको एकदमै धेरै राम्रो काम छ, हामीले हेरिरहेका छौँ।
सहयोगी हातहरू अगाडि बढिरहन् होइन।
त्यसै गरी संयोजकमा हुनुहुन्छ इसारा लामा, त्यसै गरी महासचिवमा हुनुहुन्छ सम्झना राई।
इसारा भाइलाई पनि धन्यवाद है। भाइ हजुरसँग कुरा गर्न
धन्यवाद। हो।
एकदम एकदम, जसले चाहिँ अभियान लिएर झापादेखि काठमाडौँसम्म आएर सोफिया बहिनीको लागि सहयोग गर्नुभएको थियो।
पाएको छुइनँ, उहाँलाई नि एकदम तारिफ।
सचिवमा हुनुहुन्छ भुवन राई। यहाँहरू सम्पूर्णलाई स्कट नेपाल मिडिया हाउस प्राली अनि त्यसै गरी शुभ सुन्दर समाज फाउन्डेसनको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
र त्यसै गरी नेफी न्युजबाट पनि आज हामीले लाइभ दिइरहेका छौँ। नेफीमा हुने दर्शकहरूलाई पनि नमस्कार
वाह वाह।
सबैलाई नमस्कार।
सम्पूर्णमा।
नमस्ते।
हो।
र सम्पूर्णले हेरेर दुःख कष्ट पर्ने मान्छेलाई सबैले मिलेर सहयोग गरौँ भन्ने आह्वान गर्दछु म पवित्राको तर्फबाट।
अवश्य पनि अब हामी यहाँ हाम्रो सोफिया अधिकारी बहिनीको अवस्था एकदमै चिन्ताजनक छ। आदरणीय दर्शक महानुभावहरू, उहाँ अडिएर बस्न सक्ने अवस्थामा हुनुहुन्न। यो हाम्रो कार्यक्रमलाई हामी धेरै नलम्ब्याइकन एकदम छोटो रूपमा हामीले सक्ने अनुमति चाहन्छौँ। यहाँहरू समक्ष हामी एकदमै हृदयदेखि नै क्षमा प्रार्थी छौँ र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आजका हाम्रा एकदम विशिष्ट व्यक्तित्वहरूलाई यहाँ सम्झिनुपर्छ। हाम्रो लागि यो एकदमै अहोभाग्य हो। त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। स्वागत गर्न चाहन्छु म सुदर्शन आचार्यज्यूलाई।
हजुर नमस्कार, धन्यवाद सर।
त्यसै गरी आजको बसाइमा स्वागत गर्न चाहन्छु म ध्रुव मैनालीज्यूलाई।
धन्यवाद सर।
त्यसै गरी स्वागत गर्न चाहन्छु म आजकै बसाइमा समाजसेवी एकदमै आदरणीय व्यक्तित्व आदरणीय दिदी पवित्रा गौतमज्यूलाई।
नमस्ते सम्पूर्ण स्कट नेपाल टिमलाई र साथै नेफी न्युजमा अरू हाम्रो फाउन्डेसन शुभ सुन्दरमा रहनुहुने सम्पूर्ण शुभ सुन्दरले चाहिँ एकदमै राम्रो काम गर्दै गरेको सन्देश मैले भर्खरै पाएँ, तर पनि सन्देश भर्खर पाएँ, तर काम धेरै राम्रो छ है।
शुभ सुन्दर।
सम्पूर्णमा आग्रह पनि गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय दिदी। अनि त्यसै गरी म स्वागतको क्रममै छु। त्यसै गरी जापानमा हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व, एकदमै हामीले मान्नुपर्ने सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले पनि धेरै दुखी पीडितहरूको आलो घाउमा मलमपट्टि लगाउनु भएको छ, धेरै रोएका नेपालीहरूको आँसु पुछ्नु भएको छ। आज हामीसँग उपस्थित हुनुहुन्छ जो जापानमा हुनुहुन्छ इन्दिरा रेग्मी। इन्दिरा रेग्मीजीको छोरी हुनुहुन्छ सृष्टि रेग्मी। यहाँलाई पनि स्वागत छ।
नमस्ते सम्पूर्णमा। लाइभ हेरेर बसिरहनुभएका स्वदेशमा विदेशमा रहनुभएका दिदीभाइ आमा बुवा सबैलाई मेरो चाहिँ हृदयदेखि नमन छ। सहयोगी हातहरू अझै पनि यसरी अगाडि बढ्दै गरोस्। म चाहिँ धेरै बोल्न चाहिनँ किनकि हाम्रो सोफिया बहिनीलाई अघिदेखि धेरै गाह्रो भइरहेको छ। बोली धेरै लामो नबनाम। सेवा गर्ने भजन गाउने ओठभन्दा सेवा गर्ने हात प्यारो हुन्छ। यति भन्दै।
धन्यवाद बहिनी यहाँलाई पनि। त्यसै गरी स्वागतकै क्रममा उहाँ आफू आफैमा एक बहुप्रतिभाशाली गायिका हुनुहुन्छ निशा धामीजीलाई पनि म स्वागत गर्न चाहन्छु।
दर्शक महानुभावहरू, अब हामी धेरै बेर यहाँ बोलिरहनु भन्दा पनि विभिन्न ठाउँबाट विभिन्न सहयोगी दाताहरूले, नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले सोफिया बहिनीको लागि यो उपचारमा केही सहयोग पुगोस् भन्ने हेतुले सहयोग रकम पठाउनु भएको छ। म जसको नाम वाचन गर्न गइरहेको छु र नाम वाचन सहित रकम हस्तान्तरणको कार्यक्रम रहेको छ। यो रकम हस्तान्तरण गरिदिनु हुनका लागि म आजका अतिथि पाहुना सुदर्शन आचार्यज्यू, त्यसै गरी पवित्रा दिज्यूलाई अनुरोध गर्दछु। अमेरिकामा बसोबास गर्दै आउनुभएका वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व आदरणीय दाजु, विगतका दिनमा पनि उहाँले आफ्नो एकल प्रयासमा 2 करोड भन्दा माथि व्यक्तिगत सहयोग गरिसक्नु भएको छ।
दाजुलाई नमस्कार मेरो,
उहाँले विभिन्न चाहिँ अप्ठ्यारामा परेका नेपालीहरूलाई उहाँको बारेमा मैले विगतका कार्यक्रमहरूमा पनि भन्दै आइरहेको छु। आज म यहाँभन्दा धेरै केही भन्न सक्ने अवस्थामा छैन, किनकि सोफिया बहिनीलाई धेरै गाह्रो भएको छ। दाजु, यहाँलाई हृदयदेखि नै हार्दिक नमन टक्र्याउन चाहन्छु।
हामी सबैको नमस्कार है दाजु।
नमस्कार छ है। अब
आदरणीय दाजु हेम थापा दाजु र माया
के शुभ नाम के हो? हेम थापा।
हेम थापा
हेम थापा।
हेम थापा दाजु र माया भाउजू दम्पतिबाट सोफिया बहिनीको उपचारका लागि रु 50,000 पठाउनु भएको छ। यहाँलाई हृदयदेखि नै धन्यवाद।
धन्यवाद हेम सरलाई धेरै धेरै।
उहाँले, म फेरि एक शब्द यहाँ बोलिहालौँ, उहाँले हेम थापा दाजु हजुरलाई हृदयदेखि नै नमस्कार। र उहाँले फेरि अहिले नयाँ काम बिरामीहरूलाई केही राखेर पनि म पैसा मात्र दिएर होइन, बिरामीहरूलाई टाढाबाट आउनेहरूलाई बिरामीहरूलाई खाना लाउनको खानाको पनि व्यवस्था केही गर्नेछु भनेर
बस्ने व्यवस्था।
बस्ने
कटिबद्धता गर्नुभएको छ। उहाँले चाँडै यो पनि पुरा गर्दै हुनुहुन्छ।
अवश्य पनि,
यसै स्कट नेपालबाट नेफी न्युजबाट जानकारी पनि गराउन चाहन्छु।
धेरै धेरै स्वागत छ।
म पवित्रा गौतम र मैले आज उहाँले पठाएको रकम पनि दिनलाई भनेर यहाँ बोलोसम्म दुःख गरेर भाइले बोलाउनु भयो।
अवश्य
हजुरलाई निलमणि भण्डारी भाइलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
एकदमै आभारी छु दिदी हजुरप्रति। अब म नेम लिस्ट नै यहाँ राख्न गइरहेको छु। त्यसै गरी मनिषा तामाङजी हुनुहुन्छ कुवेतबाट, सोफिया बहिनीको लागि 3665 रुपैयाँ पठाउनु भएको छ। यहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद,
त्यसै गरी मनिषा तामाङ बहिनीले मेरो लागि पनि दाइ तपाईँलाई पेट्रोल खर्च आवत जावत गर्नुपर्छ, धेरै काम गर्नु भएको छ समाजको लागि र धेरै दुखीहरूलाई पर्दा अगाडि ल्याइदिनु भएको छ, हामीले सहयोग गर्न पाएका छौँ, तपाईँको लागि पनि 3665 पठाएको छु भनेर 3665 पठाउनु भएको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी जापानमा हुनुहुन्छ उहाँ, उहाँकै अभियानमा चाहिँ उहाँले निम्न रकमहरू सङ्कलन गरेर नेपालसम्म पठाउनु भएको छ, जुन रकम लिएर इन्दिरा रेग्मीजीको छोरी स्वयं उपस्थित हुनुभएको छ, सृष्टि रेग्मी। म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। इन्दिरा रेग्मीजी जापानबाट स्वयं आफै अभियानकर्ता हुनुहुन्छ उहाँको तर्फबाट रु 5000 सोफिया बहिनीका लागि पठाइदिनु भएको छ। त्यसै गरी कमला पाण्डे हुनुहुन्छ, उहाँ पनि जापानमा हुनुहुन्छ, उहाँले पनि 5000 रुपैयाँ पठाइदिनु भएको छ।
धन्यवाद। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद,
एकदमै नेपालीहरू दयालु छौँ है।
त्यसै गरी हामी नेपाली त नेपाली नै हो, नेपाली नै हौँ। एउटा नेपालीलाई पिर पर्दा अर्को नेपालीलाई दुख्छ, हामी रुन्छौँ होइन। तर यहाँनिर विदेशीहरूले पनि सहयोग रकम पठाइदिनु भएको छ, जसको म नाम वाचन गर्न गइरहेको छु। सहयोग गर्ने क्रममा मिनै सान हुनुहुन्छ जापानबाट, उहाँले 1000 रुपैयाँ पठाइदिनु भएको छ। त्यसै गरी सुजुकी सान हुनुहुन्छ जापानबाटै 1000 रुपैयाँ पठाइदिनु भएको छ।
धन्यवाद उहाँलाई पनि।
त्यसै गरी मुगवारा सान हुनुहुन्छ जापानबाटै 1000 रुपियाँ पठाइदिनु भएको छ। त्यसै गरी युवाबाकी सान हुनुहुन्छ जापानबाटै, उहाँले पनि 1000 रुपैयाँ पठाइदिनु भएको छ। त्यसै गरी किमोती सान हुनुहुन्छ जापानबाटै, उहाँले पनि 1000 रुपैयाँ पठाइदिनु भएको छ। त्यसै गरी सुनिता ढकाल हुनुहुन्छ जापानबाट, उहाँले पनि 1000 रुपैयाँ पठाइदिनु भएको छ। त्यसै गरी अमिन सान हुनुहुन्छ जापानबाटै, उहाँले 2000 रुपैयाँ पठाइदिनु भएको छ। त्यसै गरी आजको यो कार्यक्रममा उपस्थित भएर म प्रत्यक्ष रूपमा सहयोग गर्छु भनेर हाम्रो आदरणीय समाजसेवी आदरणीय दिदी पवित्रा गौतमज्यूले पनि 2000 सहयोग गर्छु भन्नुभएको छ। यहाँलाई पनि
धेरै धेरै
म चाहिँ
हार्दिक धन्यवाद
धन्यवाद।
एकदमै
दिन चाहन्छु। त्यसै गरी हाम्री कुशल गायिका, एक नवगायिका हुनुहुन्छ उहाँको तर्फबाट पनि सोफिया बहिनीको लागि 1005 रुपैयाँ प्रदान गर्नुभएको छ। यहाँलाई निशा धामी, सरी
निशा धामी।
निशा धामी,
निशा धामीको तर्फबाट पनि 1005 रुपैयाँ सहयोग गर्नुभएको छ।
धेरै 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 धन्यवाद।
हो, उहाँले देख्ने बित्तिकै यस्तो राम्रो कुरालाई चाहिँ जहिले पनि
होइन, मैले थाहै थिएन है,
एकदम
हजुर,
अनि न्युज पनि हेरिरहन्छु हेर त, तर
हामीले
हाम्रो यो वाचन
हजुर यसरी नै हो के।
गर्ने नै यसरी नै हो।
नामहरूको।
हजुर, अब हामी यो नाम वाचन गरिसकेका छौँ। सम्पूर्ण सहयोगी दाताहरूलाई एकमुष्ट रूपमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद टक्र्याउँदै अब यो
हामी सबैको हृदयदेखि नै धन्यवाद र साथै नमस्कार।
नमस्कार र
रकम हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि म आदरणीय दिदी पवित्रा गौतम, त्यसै गरी सुदर्शन आचार्यज्यूलाई धन्यवाद दिन अनुरोध गर्दछु।
ल, हामीले चाहिँ बिरामीको लागि स्वास्थ्य लाभको कामना गर्दै हामी पैसा दिँदैछौँ र ल उहाँले
ल बहिनी, स्वास्थ्य लाभको कामना छ।
स्वास्थ्य लाभको कामना होस्, चाँडै नै निको भएको होस् होइन
सहित सहयोग गर्नुभएको छ।
हजुरहरू सहयोग गर्नेहरू सबैलाई धन्यवाद दिँदै
नानी?
धन्यवाद
उहाँको सुस्वास्थ्यको कामना गर्दै हामी अरूहरू पनि सहयोग गरिदिनु होला।
भन्ने
केही सानो सहयोगले उहाँले आफ्नो नयाँ जीवन पाउन सक्नुहुन्छ।
आदरणीय
र
एकदमै धेरै
फेसबुक
यही क्रममा
धेरै धन्यवाद छ।
लाइभमा रहनुभएका तमाम तमाम दर्शक मित्रहरूलाई म सुदर्शन आचार्यको अभिवादन छ।
हो,
सोफिया जस्तो बहिनीलाई हाम्रो यस स्कट नेपालले यहाँसम्म डोर्याउँदै डोर्याउँदै लिएर आएर स्वास्थ्य लाभ गर्ने जस्तो यस्तो पवित्र कार्य सुरुवात गरेको छ। यहाँहरूको हातेमालोले उहाँको जीवन मात्रै नभएर उहाँ जस्ताको जीवन अझ उदार हुन सक्छ, जीवन
हजुर
अवश्य पनि
सफलीभूत हुन सक्छ भन्ने कुरालाई यो उदाहरणको काम भइरहेको छ। यहाँहरूको पनि हात यस्तै पवित्र कार्यमा जाओस्, मिथ्या काममा जाने, मिथ्या काममा खर्च हुने खर्चलाई मिनिमाइज गरेर यस्ता पवित्र कार्यहरूमा लगाउँ। यहाँहरूको हातेमालोको सधैँ हामी अपेक्षा गर्छौँ। शुभ सुन्दर फाउन्डेसनलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय दाजु सुदर्शन आचार्यज्यूलाई। त्यसै गरी मन्तव्य केही आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म आदरणीय दाजु ध्रुव मैनालीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सर, निलमणि सर, यो स्कट नेपाल र विशेष गरी म निलमणि सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले धेरै यस्ता व्यक्तित्वहरूलाई जो अप्ठ्यारोमा परिराख्नु भएको छ सहयोगको लागि उहाँले आह्वान गर्दै आजका दिनसम्म धेरै सहयोगहरू पुर्याउनु भएको छ। त्यही क्रममा आज यो छोटो समयमा नै उहाँले 2-4 दिनको आह्वानमा सोफिया बहिनी दुवै मृगौला फेलर भएर चाहिँ अहिले उपचारको क्रममा हुनुहुन्छ। भक्तपुरको मानव प्रत्यारोपण हस्पिटलमा उहाँको उपचार भइरहेको छ र आजको यो हस्तान्तर रकमले मात्रै उहाँको उपचारको लागि खासै पुग्ने केही देखिँदैन। भोलिका दिनहरूमा पनि यो लाइभ सुनेर रहनुहुने यहाँका इष्टमित्रहरू, यहाँका साथीभाइहरू, शुभचिन्तकहरू सबैमा म हार्दिक आह्वान गर्न चाहन्छु। म न्युज क्लब अफ नेपालको तर्फबाट पनि हामीले र प्याप्सन कोषमा पनि म आबद्ध भएको हुनाले त्यसबाट पनि हामीले सहयोगको लागि चाहिँ अब म पनि अहिले तत्काल नै यो जानकारी पाएको या प्रसङ्गले आइपुगेको उसमा त्यता पनि अगाडि बढ्ने नै छौँ र भोलिका दिनमा नि बहिनीको अङ्ग पुनः प्रत्यारोपण गर्न, मृगौला प्रत्यारोपण गर्नको लागि नेपाल सरकारसँग आवश्यक पर्ने कदमहरू पहली कदमसहित स्कट नेपाल र निलमणि सरको संयोजकत्वमा हामी मेम्बर बनेर अगाडि बढ्नेछौँ र यहाँहरूले पनि हातमा हात बढाएर भोलिका दिनमा बहिनीमाथि उपचारको क्रममा आइपर्ने सबै कुरामा सहयोग पुर्याउनु हुनेछ भन्ने हार्दिक अपिल गर्दै र आज स्कट नेपाललाई धेरै धेरै धन्यवाद र शुभसुन्दर समाज फाउन्डेसनलाई धन्यवाद दिँदै आजको आदरणीय सर सुदर्शन आचार्य सर र यो सहयोगी हातको एकदम मनदेखि नै हृदयदेखि हात बढाउनु हुने पवित्रा गौतम म्याम र त्यसै गरी नवगायिका म्याम निशा धामी सरी नाम र उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै यहाँ बहिनी जो रेग्मी उहाँको मुवा चाहिँ अमेरिकामा हुनुहुन्छ, सरी
धन्यवाद सर।
जापानमा।
जापानमा।
जापान।
जापानमा सृष्टि मेरो छोरीको नाम पनि सृष्टि, अब सरी लाइभमै छौँ र सृष्टिले जुन एउटा नाम अनुसारकै कामहरू गर्नुभएको छ यसको लागि पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै भोलिको दिनमा सबैहरूलाई र बहिनी सोफियाको स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको कामनासहित म यो दुई शब्द व्यक्त गर्न दिनुभएकोमा स्कट नेपाल र पुनः पनि निलमणि सरलाई एकदम आभार व्यक्त गर्दछु।
Thank you हजुरलाई, धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाजु ध्रुव मैनाली। अनि त्यसै गरी अब छोटो आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि आदरणीय व्यक्तित्व समाजसेवी म पवित्रा गौतम दिज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण स्कट नेपाल साथै मैले अगाडि पनि भनिसकेँ र नेफी न्युज पनि हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। र मैले चाहिँ यहाँहरूलाई जानकारी नै होला, मैले चाहिँ जहिले पनि दुखी जो बिरामी भएर यस्तो कष्ट भोगिराख्नु भएको छ उहाँहरू जस्तोको लागि चाहिँ हामीले बरु एक कप चिया कफी बाहिर गएर नखाउँ, बरु यस्तो बिरामीहरूप्रति चाहिँ सहयोग गरौँ, सहयोगको आह्वान गर्दछु। र मलाई धेरै खासै बोल्न त आउँदैन, जहिले पनि हामीहरूले उतार चढावको कुरा नगरौँ। समाजसेवी हेम दाजु भाउजूलाई फेरि हृदयदेखि नै नमस्कार। उहाँ वास्तवमा नेपालको पहिलो व्यक्ति हुनुहुन्छ होला जसले 1 लाख, 2 लाख, 3 लाख एउटै व्यक्तिलाई 5 लाखसम्म दिएको प्रमाण छ हामीसँग र 5 लाखसम्म एउटै व्यक्तिलाई सहयोग गर्नुभएको छ। सायद 18 घन्टा उहाँले ड्युटी गरेर, 18 घन्टा उहाँले ड्युटी गरेर यसरी नेपाललाई सहयोग गरिराख्नुहुने हेम दाजु भाउजू हजुरहरूलाई धन्यवाद दिएर मात्र त पुग्दैन, तर हृदयदेखि नै भगवान्ले रक्षा गरून्। साथै हामी सबैको आशीर्वाद हजुर दाजु भाउजूलाई सम्पूर्ण हामी सबैको आशीर्वाद छ। भगवानको कृपाले हजुरलाई एकदमै राम्रो भइरहोस्, सदाबार यस्तै पुगिरहोस्।
हार्दिक कामना छ।
एकदमै एकदमै धेरै धेरै धन्यवाद।
हार्दिक कामना, धन्यवाद उहाँहरूलाई, सहयोगी हातहरूलाई सम्पूर्णमा चाहिँ हार्दिक धन्यवाद।
अब फोन नम्बर प्रदान गरिदिनु पर्यो सर।
एकदम हामीसँग समय छँदा छँदै पनि तर सोफिया बहिनीको यो अवस्थालाई हेरेर हामी यहाँभन्दा बढी केही पनि बोल्न सक्ने अवस्थामा छैनौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देखिसक्नु भएको छ, हेरिरहनु भएको छ। हामी अन्तमा यति मात्रै अनुरोध गर्न चाहन्छौँ, यदि यहाँहरू कोही सोफिया बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोगी हातहरू अगाडि बढाइदिनु होला। यदि यहाँहरूसँग सहयोग गर्ने मन छ तर धन छैन भने प्लिज यो भिडियोलाई एक एक सेयर गरेर सम्पूर्ण सहयोगी दाताहरू समक्ष पुर्याइदिनु होला।
पुऱ्याइदिनु होला।
यति भन्दै आजको यो बसाइबाट हामी सबै आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको ख्याल गर्नुहोला।
खुसी रहनु होला।
हवस् त, नमस्ते, शुभ दिन।
ल अब।